त्यत्तिकै गाउँमा हल्ला फिजाइदिएर अनि चाहिँ म चाहिँ यस्तो गरेर यत्रो मुढो लिएर आएको थिएँ कि, अनि यत्रो हानिदिन्छु भनेर गरिदिन्छु भनेर आएको थिएँ। अनि कोही पनि हुन्छ क्या, केही पनि हुन्छ। हेरेको थिएँ, मिलाउँदै थिएँ। अनि चाहिँ ट्याक्क चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि म त भ्लग गरेछु गरेछु लगभग 1 घन्टा पुग्न लागिसक्यो कि, लगभग 1 घन्टा पुग्नै लागेको थियो। अनि चाहिँ काटकुट गरेर धेरै मिलाएर लगभग पनि 12-15 मिनट त अझै हालिनँ कि मैले, किनकि त्यो भ्लगहरू सोध्नुभयो होला नि तपाईँहरूले चाहिँ यत्रो लामो भ्लग अनि त्यही पनि झ्याउ लाग्छ भन्नुहुन्छ होला नि। भ्लग पुरै हेर्नुहोस् अनि मजा आउँछ बल्ल है त। सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू भ्लग, अनि मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत पनि छ। अनि जतिजना हेर्दै हुनुहुन्छ, जतिजना हेर्ने महानुभाव हुनुहुन्छ, अनि चाहिँ हजुरहरूलाई सबैलाई स्वागत छ। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला सुरुमै भने। अनि किनकि आज चाहिँ अलि ढिलै भ्लग लेटै लेट लेटको लेट लेटको लेट हुन लाग्यो, किनकि आजकल म अलि सन्चो पनि छैन खासै। अनि सो त्यही कारणले अनि चाहिँ अलि लेट लेट हुन लाग्यो। अनि फेरि अलि अल्छी पनि भएको छु। अनि किन किन अनि भ्लग चाहिँ डेली हाल्नु पर्ने भएर नि होला सायद पनि। अनि सबैले अब डेली नहाल्ने हो भने फेरि एक दिन नहाल्ने हो भने सबैको उस आउँछ। अनि फेरि त्यही भएर अलि लेट भयो भने स्टार्ट गर्छु कि, लगभग 10 10:30 हुन लागे पनि स्टार्ट गर्छु। अनि चाहिँ मैले फेरि जे होस् राम्रै राम्रै भ्लगहरू दिन्छु भनेर सोचिरहेको। अनि चाहिँ आजको नि राम्रै हुन्छ, किनकि हिजो पनि त्यस्तै भयो, बजारतिर गइयो यताउति भयो, अनि ठिकै ठिकै भयो, त्यस्तो नि भएन। सो त्यही कारणले अनि जे होस् माया गरिदिइराख्नु होला, सानो साथ सपोर्ट दिइराख्नु होला। अनि चाहिँ अलि भ्लगहरूमा बोल्न ओर्नलाई चाहिँ अलि कन्फ्युजै छु कि म चाहिँ, किनकि अब धेरै टाइम पनि भएको छैन। अनि फेरि बिचमा छोड्ने बिचमा गर्ने, एक दिन छोड्ने एक दिन गर्ने गर्दाखेरि चाहिँ धेरै कन्फ्युज पनि हुने रहेछ। अनि चाहिँ सो त्यही कारणले अब चाहिँ डेली चाहिँ भ्लग हाल्छु, किनकि अब डेली भ्लग हालेपछि चाहिँ अलि बोल्नमा पनि कन्फ्युज भएन। अनि सो धेरै कुराहरू अनि सोच्न पर्छ। अनि सो त्यही कारणले अब चाहिँ डेली भ्लग हाल्छु सकेसम्म चाहिँ। होइन, हजुरहरूको माया साथ सपोर्ट र अनि कतिको अनि डेली भ्लगलाई कन्टिन्यू गर्न सक्छु भन्ने कुरा हो। अनि अब हजुरको मायाहरू कति आउँछ, एकजनाले मात्र गरेर भएन, सबैजनाले गरिदिनु होला जतिजना हेर्नुहुने हुनुहुन्छ। अनि फेरि अब हाम्रो पनि 2K family पुग्न लागेको छ, जुन भिडियोमा पनि भनेको छु 2K family पुग्नलाई लगभग त्यही 199 1 कति छ त्यस्तै त, त्यस्तै समथिङ कति छ होइन। अनि सब्सक्राइबर पुग्न त्यति चाहिँ होइन 2K पनि पुग्न लागिसक्यो। अनि चाँडै चाहिँ पुग्न लाग्यो 2K पनि। अब 2K पछि 3K, 3 पछि 4, 4, 5, 6, 7, 8, 9, 10 अनि 100मा पुग्न चाहिँ अनि बिस्तारै स्ट्रगल गर्दैछु। अब थोरै थोरै गर्दै पुऱ्याउँला नि भन्ने सोच छ, अब एक दिन न एक दिन त पुग्ला नि भन्ने सोच छ। अनि कन्टिन्यू चाहिँ गरिरहेको, किनकि अब डेली भ्लगहरू हालेपछि अलि सोचेरै हाल्नुपर्छ, कन्टेन्टहरू पनि मिलाउनुपर्छ। अनि सो त्यही कारणले अनि चाहिँ अनि तपाईँहरूले डिमान्ड गरेको भ्लग चाहिँ अलि दिनमा आउँदैछ, किनकि भोलि या पर्सि आउँछ होला सायद पनि होइन, 2-4 दिनमा चाहिँ आउँछ आउँछ। अनि त्यो चाहिँ चिन्ता नलिनुहोस्। अनि भोलिको भ्लग पनि यताउति कहीँ गएको आउँछ जो, अनि दाईहरू आएको छ। अनि चाहिँ 2-4 दिन चाहिँ यताउति घुम्न ओर्न नि पर्ने हुन्छ। अनि चाहिँ बसेर मात्र नि कति कुरा गर्ने, उठेरै कुरा गरिदिउँ न त हिँड्दै होइन। अनि चाहिँ ट्याक्क अनि अझै पनि शीत गएको छैन कि, पुरै चिसो चिसो हेर्नुहोस् त पानी छ अझै। त्यही भएर म चाँडै नउठेको, बिहानमा शीतहरू लाग्छ नि, सो त्यही कारणले अनि चाहिँ अनि झ्याउ पनि लाग्छ। अनि चाहिँ अनि त्यस्तै हुन्छ। आज चाहिँ म सिरियसली भन्नुपर्दा चाहिँ आज चाहिँ उत्तम दाईको अनि एनिभर्सरी, अनि एनिभर्सरी नि आज बिहा पनि होइन। अनि फेरि यो भ्लग चाहिँ भोलि आउँछ आउनलाई चाहिँ। अनि सो त्यही कारणले होइन ह्याप्पी एनिभर्सरी भनिदिनु होला सबैजनाले उत्तम दाईलाई चाहिँ होइन।
जतिजनाले उता गएर भनिदिनेले पनि भनिदिनु होला, यहीँ भनिदिनेले पनि भनिदिनु होला। अनि चाहिँ ट्याक्क अनि आज चाहिँ मैले दाइलाई ह्याप्पी एनिभर्सरी दाइ भाउजू होइन, जे होस् होइन सधैँभरि अघि बढ्नु होइन, सधैँभरि शिखर ताले चुमोस् अनि शिखर चुमोस्। अनि चाहिँ ट्याक्क टाढा भए पनि अब नजिक त छैन, टाढा चाहिँ छौँ। अनि आउन चाहिँ पाइनँ बिहामा चाहिँ होइन, सबै क्रेजी स्क्वाडसँग छुटियो होइन। हामी दुईजना यहाँ चाहिँ दाइ र म होइन, अवश्य पनि पछिको उसमा चाहिँ भइनेछ। अब होइन टाइम अनुसारले गर्दाखेरि छुटियो होइन, सो त्यही कारणले अब पछिको दिनहरूमा चाहिँ मैले नि अब हुम्ला आफ्नो पनि उस गर्नु हेर्नु पऱ्यो। अनि सो त्यही कारणले अब त्यस्तो चाहिँ अब सोध्नु नसोध्न चाहिँ त्यही पनि नसोधिदिनु होला, आएनन् भनेर चाहिँ होइन। जे होस् टाढा भयो नि माया धेरै छ होइन, भ्लग हेर्नुभयो भने चाहिँ थाहा भए पाइहाल्नुहुन्छ। अनि चाहिँ ट्याक्क हेर्नु न मौसम चाहिँ क्या, वेदर चाहिँ क्या खुलेको छ कि होइन, वेदर चाहिँ अलि पुरै अलि त्यस्तो उस चाहिँ छैन कि घामहरू लागेको यताउति भएको। अनि चाहिँ म चाहिँ 12 बजे उठेको थिएँ होइन, अनि फेरि 12 बजे उठेर भिडियो एडिट हानेर अनि 1-2 बजीसम्म एडिट हानेँ। अनि चाहिँ मेरो ब्याकग्राउन्ड साउन्ड हालेको कपिराइट लाग्यो, अहिले पनि त्यो भिडियो अपलोड भएको छैन कि। अनि चाहिँ अहिले चाहिँ यत्तिकै गर्दै हिँडेको, अनि नेट पनि यहाँ त टिप्दैन नि, सो त्यही कारण अब होला भनेर सोचिरहेको छु। अनि फेरि म चाहिँ जान पनि छ तल होइन, दाइहरूसँग तल सरदेवा होइन, सरदेवा उतातिर होइन, दाइहरूसित गयो जाने, रमाइलो गर्ने, रमाइलो गर्दै गर्दै जाने अनि रमाइलो गर्दै गर्दै आउने होइन, भ्लगहरू चाहिँ आउँछ जो अनि ढुक्क हुनुहोस्। अनि चाहिँ ट्याक्क मैले पनि खाना नि खाएको छैन। अनि चाहिँ ट्याक्क यस्तो झ्याउ भएको नि यो चप्पलले मलाई होइन, यस्तो दुखेछ भने होइन, अप्ठ्यारो के लास्टै अप्ठ्यारो चाहिँ फिल भएको। अनि नयाँ नयाँमा भएर होला। अनि चाहिँ सो त्यही कारणले अब खानासाना खान्छु। अनि चियापानी नि खाएको छैन, चियापानी खान्छु पहिला चाहिँ। अनि खानासाना खाएर जानुपर्ने हुन्छ। अब खानासाना खाएर रेडी भएर रेडी भएपछि भेटौँला है त जाने बेलामा है त गाइज। सो गाइज म चाहिँ ट्याक्क खाना खाएर उरेर पनि होइन ट्याक्क रेडी भएँ। अनि रेडी भन्नाले नि ट्याक्क हिजोकै लगाएको, किनकि ट्याक्कै यत्तिको मात्र देखिन्छ होला, टी सर्ट छ भित्रदेखि अनि यो बाहिरदेखि भयो। अनि चाहिँ तल चाहिँ उस ट्र्याक र चप्पल मात्र लगाएँ, किनकि होइन पुरै त्यहाँ हेर्नु न कस्तो धुलो आयो है उहाँ पारि होइन, उहाँ पारि त्यो टिप्पर देखियो नि, त्यहाँ कस्तो धुलो उडेको भने क्यामेरामा त अलि नदेखिए पनि रियलमा त यस्तो उडेको नि। अनि धुलै धुलो भएर आइन्छ ढुक्क थाहा होइन। अनि फेरि कपडा नि के फोहोर गराउने भन्ने जस्तो भयो। अनि त्यहाँ ट्याक्क कपडा फोहोर गराउनुभन्दा भरे यिनै लाउँछु भन्ने सोचेँ। अनि फेरि यिनै लाएँ। अनि फेरि भिडियो अपलोड भएको छैन कि किन हो किन हो, भिडियो अपलोड नभएर मलाई टेन्सन भएको। अनि अब आजको भिडियो, अब आज आउने भिडियो नै अपलोड भएको छैन अनि समस्या देखाइरहेको। अनि हिजो राति कपिराइट लगाइदियो, अनि कपिराइट लागेको भिडियो हाल्न भएन, अनि ब्याकग्राउन्ड साउन्ड हटाउनै पऱ्यो। अनि सो त्यही कारणले अनि फेरि अब ब्याकग्राउन्ड साउन्ड हटाउँदाखेरि त्यस्तै हुन्छ, ब्याकग्राउन्ड साउन्ड हटाउने हो भने अलि नराम्रो सुन्ने लाग्छ र आफूलाई भोइस राखिदिए उस गर्छु, नभए चाहिँ अब ब्याकग्राउन्ड साउन्ड हटाउने मन लाग्दैन। अनि फेरि ट्याक्क हिजो चाहिँ देखि चाहिँ हिजो चाहिँ नेटले पनि हो कि होइन यो युट्युबमै भयो उस प्रब्लम भएर कि मेरो खै लास्ट झ्याउ भइरह। अनि सबैको प्रब्लम चाहिँ यही नै होला सायद पनि, किनकि भिडियो अपलोड भएको छैन कि किन हो किन हो। अनि चाहिँ सो त्यही कारणले अनि चाहिँ अब चाहिँ होला भनेर सोचिरहेको। अनि फेरि दाइलाई नि होइन, दाइ पनि अब आउँछु खानासाना खाएर, खाना खाँदैछु, खाएर आउँछु भन्दै हुनुहुन्थ्यो। अनि चाहिँ अब खाना खाएर उसो गर्नुपर्ने हुन्छ। अनि फेरि म चाहिँ एउटा कुरा बताउन आएको कि सबैजनालाई अब मेरो भ्लग हेर्नुहुन्छ नि जतिजना, अनि हिजो पनि यताउति मोटिभेट यताउति कुरा होइन दिइरहेको थिएँ। अनि फेरि आज पनि यस्तो थोरै बताऊँ कि भनेर। अनि फेरि मेरो फेरि अहिलेको लाइफ चाहिँ कस्तो चल्दैछ भन्दाखेरि यताउति कतै जान नि झ्याउ लाग्ने यताउति त्यस्तै भइरहेको थियो। अनि फेरि सबैजनालाई होइन ट्याक्क दुई चारवटा कुरा आफूमा मनमा लागेको कुरा भनिदिउँ कि भन्ने सोचिरहन्छु। अनि फेरि नबनाउँ नबनाउँ जस्तो नि हुन्छ। तपाईँहरू त फ्यामिली जो हो, किनकि अब 2K subscriber पुग्दाखेरि चाहिँ मेरो खुसी छुट्टै जो हुनुहुन्छ, किनकि एक वर्षभित्रमा मैले चाहिँ एक वर्षभित्रमा मैले 1K subscriber त कम्प्लिट गर्छु गर्छु भनेको थिएँ, अनि त्यो नि पुरा भएर आज 2K subscriber एक वर्ष नपुग्दै अनि 2K subscriber पुग्न लागेको छ। एक वर्ष पुग्नलाई अझै छ 2-3 महिना चाहिँ भनौँ, अनि 3 महिना चाहिँ छ होला सायद पनि। अनि फेरि होइन अब त्यो 2K subscriber पुगेपछि चाहिँ मेरो उहाँहरूको छुट्टै खुसी आउनेछ। कतिजनाले भन्दै थियो होइन सब्सक्राइबर बढाइस्, सब्सक्राइबर होइन उस गरिस् भनेर। होइन अब थाहा हुन्छ कि अब बोल्ने मान्छेको मुखमा ताला चाहिँ यहाँदेखि लाग्दैछ। होइन अनि फेरि धेरैजनाले भन्दै थियो अब सब्सक्राइबर बढाए ह्यान त्यान भन्दै थियो, अनि रियल सब्सक्राइबर होइन राखेँ नि ह्यान त्यान भन्दै थियो, किनकि सब्सक्राइबर मैले बढाएको पनि होइन एउटा कुराले। अनि मेरो च्यानलमा चाहिँ एक्कासी चाहिँ बढेको थियो। अनि सबैलाई चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि कोहीले च्यानल किनेको छ भन्छ, कोहीले होइन सब्सक्राइबर बढाइछ भन्छ। अब त्यही हो, दुई चारजना उस पनि हुन्छन्, हेटरहरू पनि हुन्छन् दुई चारजना। अब पछाडि पछाडि त अब तिनीहरूलाई साध्य पनि लाग्दैन। अनि कोही कोही हुन्छन्, कोही पनि हुन्न, कोही कोही हुन्नन्, सपोर्ट गर्ने साथीहरू पनि छन्, अनि सपोर्ट नगर्ने साथीहरू पनि छन्। अनि त्यही हो, अब सपोर्ट गर्ने जतिलाई thank you so much. अनि भोलिको दिनमा राम्रो होला, अनि भएछ भने मेरो साथी यो भनेर अनि चिनाउने तिनैहरूलाई हो। होइन अब सपोर्ट नगर्नेलाई त अब अनि भोलि बिहान आएर बोल्न खोज्यो भने म बोल्नेवाला पनि छैन, किनकि अनि म फेरि त्यस्तो मान्छे हो, किनकि अब जो मेरो लागि छ होइन त्यो मेरो लागि एकदम स्पेसल छ, होइन जो मेरो लागि छैन नि त्यो मेरो लागि छँदै छैन कि। होइन अनि एकचोटि मिस्टेक भएर पनि भइयो कि कुरा सबै, होइन सबै एउटा गल्तीले चाहिँ मेरो सबै उस गर्छ। अनि चाहिँ सो त्यही कारणले अब हेर्दै जाऊँ, अब 2K subscriber नि पुग्नै लागेको छ क्या, अनि चाँडै चाहिँ कम्प्लिट हुँदैछ, धेरै पनि छैन लगभग अनि त्यही 198 जति सब्सक्राइबर भएछ। अहिले हेरेको थिएँ, अनि चाहिँ अहिले नि भनेको थिएँ भन्न चाहिँ, अनि 198 जति सब्सक्राइबर भएछ। त अब चाहिँ धेरै टाइम पनि लाग्दैन होला सायद पनि, भ्लग डेली नै दिन्छु। अनि चाहिँ ट्याक्क काउलीहरू हेर्नु नि, त्यहाँ क्या राम्रो देखिया कि आज रोज्दैमा अनि ट्याक्क यसरी कि यस्तो गरेर अनि यसरी उखालेर अनि ट्याक्क दिने कि रमाइलो गरे है त। अनि अब रोज छँदै छैन, रोजको बुटै छैन कलेको, त्यही पनि हामीलाई चाहिँ दिनुपर्नेमा हामीले चाहिँ काउली, मैले फेरि काउली दिन्छु, तरकारी खान मिल्छ नि, रोजको त के खानु मिल्छ। अनि फेरि ट्याक्क अब चाहिँ दाईहरू यहाँ दाई आउनुहुन्छ माथिदेखि, अनि फेरि तल दाई सिम जानु पऱ्यो। अनि त्यहाँबाट फेरि त्यहाँबाट त उहाँ पारी बाटो छ नि, देखाएको थिएँ नि होइन, अनि त्यहाँ बाटोमादेखि अनि यतादेखि सट्ट घुमेर यतादेखि यतादेखि घुमेर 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 उहाँ तल पुग्नु छ। अनि फेरि अनि यतादेखि जान हुन्थ्यो दाइले फेरि यतादेखि अनि तलदेखि फेरि माथि निस्केर यता आउनुपर्छ। सो त्यही कारणले अब तलैदेखि जाने सोचिरहेको, अब कतादेखि गइन्छ त देखाइ नै हाल्छु, अनि जतादेखि गए पनि। अनि आज चाहिँ एकदम दाइहरूसित पनि भ्लगहरू गर्ने रमाइलो गर्ने गरिन्छ, अनि गर्दै गर्दै जाने यताउति अनि कुराहरू गर्दै गइन्छ। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि उहाँ गएर पनि गर्दै गर्ने गर्छु। अनि त्यही हो, अब जाने बेलामै भेटौँला है त। अब दाइ आउनुहुन्छ अनि जाने बेलामै भेटौँला है त। Let's see guys.
हेर त टाढो छ।
तैँले बाटो
फेरि उता क्रस हान्नुपर्छ।
दुई चारवटा ढुङ्गा निकाल्दै त त्यहाँ चाहिँ ठ्याक्कै पुग्छ।
हल्लिन्छ आफै डराउँछ। खस्छ नि छिरो त।
यसरी हो कि आउने भने। यतिको दुःख त गर्नै पर्छ के।
म त यत्रो सकिन्छ।
हेर त कतिवटा ढुङ्गा फालिस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा फालिस्।
म त त्यत्तिकै भिजिसकेँ यार।
त्योभन्दा त्यो जुत्ता ला आइज एउटा खुट्टाले टेकेर।
त्यहाँ पानी ए ल म जान्छु। म सोच्दिनँ कि त्यहाँ गएर बनाउँछु। अडिन्छ नै त्यो पल्ट्यो भने त ल्याएको त। अडिन्छ त हल्लाउ त यस्तो।
मैले हल्लाउनु वाला नि छैन।
मैले यहाँ राखेको मैले यहाँ टेक्निक निकाल्दै कि
जुत्ता भिजिसक्यो के गर्नु त।
यस्तो जति गरेर
एकजना त सब
त्यहाँबाट के रहेछ यो त?
आएन।
यहाँ नै कसो छ नि यो त?
त्यसले भिजाइसक्यो। अब भिजाउनुहोस् कि जसले भिज्यो।
जुत्ता भिजाउनु हुन्न के त यार, मजाक नगर न।
ढुङ्गा आफ्नो
म यहाँ भिजेँ लामो।
एउटा ढुङ्गो चिप्लिनु पर्छ सबै।
मेरो ढुङ्गो किन फालिस् त? म भिजेँ नि यार।
यसका हेर त जुत्ता पुरै मजा।
म बहुत त्यहाँ ढुङ्गो फालेर नै म पनि भिज्थेँ यार।
गाइस हामी चाहिँ ट्याक्क निस्कि पनि सकेको। अनि चाहिँ अहिलेदेखि अनि ट्याक्क खोलाको भ्लग चाहिँ हेरिसक्नु भयो होला। अनि यताउति बनाएको थिएँ। अनि चाहिँ ट्याक्क चाहिँ अहिले चाहिँ भ्लग गर्ने मान्छे नि उपस्थित हुनुभएको छ। छोप्नुहोस् छोप्नुहोस्,
सानैदेखिको भ्लगर हो नि म फेरि।
यतादेखि हो के
ए यस्तरी हो छौ नि।
गाह्रो पर्छ कि यसरी हो कि छोप्ने।
क्यामेरा छुप्न नजानेर मात्र हो कि नहीं त भ्लगर त म सानैदेखिको।
निस्कि पनि सकेको। अनि चाहिँ खोलाको भ्लगहरू पनि हेरिन सक्नु भयो होला। उहाँको चाहिँ ट्याक्क चप्पल पनि भिजेको थियो।
सुकिसक्यो नि त। मजा आयो चप्पल हो।
अनि मजा पनि भिजिसकेको थियो अरे उहाँको चाहिँ।
गकुलको घर त्यत्रो बनाइछ।
अनि चाहिँ बाटोमा चाहिँ
त्यो बिचबाट हिँडेको क्या त्यो सानो कुकुर भन्दैन नि फेरि।
यस्तो टिप्परहरू आइरहन्छ। अनि चाहिँ भ्लगहरू गर्न पनि झ्याउ हुन्छ नि सोध्दै काठले। अनि चाहिँ भ्लग गर्दै हिँडेको। अहिले चाहिँ कत्रो काहीँ जाडो हुन्छ, कत्रो काहीँ गर्मी हुन्छ, हिउँ भइरहेको छ। अनि त्यसै कारणले भ्लग गर्दै हिँडेको छु। अब देखाउने नै छु बाटोमा पनि। उहाँको चाहिँ सङ्गीहरू पनि आउनु भएको उहाँ।
यार त जा यार त। फर्किने यहाँबाट ल। त पनि जा।
उहाँले चाहिँ त पुलदेखि पुल त ख्याल गर्नुभयो होला अघिल्लो भ्लगहरूमा नि। अनि पुल
लिएर जा यसलाई। उहाँबाट त गिरेल खान दिन्छ नि यार। ल यिनीहरू चाट्न थाले। जा त ल। ओ जा।
ओइ
जा जा। तँ जान्छ होला मैले
यहाँ हेर्न, अब पछि लागेको लागि गरे आएन। अब चाहिँ यिनीहरूले छोड्दा नि छोड्दैनन्।
बलेल चाहिँ गर्थेँ हिजो।
हामीभन्दा अघि हिँड्यो आएन।
यिनीहरूलाई त्यहाँ घुम्टिया पुरा हन्टिङ गराउने पनि आएको।
के हन्टिङ गरे?
काली झन्टी खाना हाल्ने।
अनि चाहिँ तिनीहरूलाई खाँदैन कि हामीले खाने?
हाले खाने नि तिनीहरूलाई त हड्डी हुन्छ कि रे। कुकुर भएपछि होइन कहाँ मासु खानुहुन्छ र हड्डी हो कि खाने।
कति गर्मी आयो तपाईँलाई?
अन्त जाडो भयो शीतल आएको त। त्यहाँ फेरि
म चाहिँ टी सर्ट मात्र लाएर हिँडेको हो कि।
अब घाम कहाँ पुग्दा हुन्छ अरे त्यहाँ माथि जानु।
अब यो गुम्टे कटेपछि चाहिँ हुन्छ कि घाम चाहिँ पुरै शीतल छ नि यहाँ चाहिँ।
सोध्दै फर्क्यो अनि साथमा एक दुईटा बडीगार्ड नि चाहिन्छ।
के हो यिनीहरूको कुरो?
स्टार्टिङ गराएर ल्याइदिने गर्ने राम्रो हुन्छ त कुकुर त यार। त्यो स्याल पनि हेर त काली
हेर त काली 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 काली।
हल्ला नगर न, जान्छ कि। म त हन्टिङ हनाउँछु कि आज यसलाई। यो भ्याइन्छ फेरि छौ यसलाई भिडियो गराउने कि हन्टिङ हल्ला नगर। ऊ यही अर्को पनि झऱ्यो, त्यसलाई कालले खिचा आयो क्या। रुखबाट जा पकड पकड।
पकड पकड। अच्छा
फाइनली आज मासु मासु हो कि भाले रहेछ उयो।
चौका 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 हान्ने हो के हो र? झन् डराउँछ नि त यिनीहरू त।
होइन कि मेसो मिला नजाउँ न।
त्यस्तो ब्लगमा चाहिँ रफ नबन्नु ल। त्योभन्दा त त्यसले हान्नुभन्दा त हामीले ढुङ्गाले हान्ने भने जितिन्छ।
होइन त्यसरी छोप्छ कि आइडिया हुन्छ नि तिनीहरूसँग। त्यसो त कुकुर पनि डराउँछ यार। फ्याट नजाऊ भनेको होइन तिमीलाई।
यहाँ काली हुन्छ क्या। अस्ति पनि दाइ उसले हान्दाखेरि, राजेशले हान्दाखेरि चाहिँ यतिले जो हो क्या नभनेको।
काली माथि छ नि कुकुर तल गयो।
तल झरेको
सुँग्दै सुँग्दै झऱ्यो। भएन भएन, कस्तो डर पो कुकुरलाई यो चाहिँ, कमसेकम मार्छ भन्ने आश त थियो यार। यसमाथि भगाइदिए काममा।
त्यही भएर पछि आएछ हाम्रो।
मार्दैन त्यसो भने तर हामीले खानु
त्यसले भन्दा त ओइ जा,
के काली
हामीले नै मारिन्छ नि।
ऊ माथि गयो होइन।
ओइ बक,
एक दुईटा तल पनि झरेको
त्यो त पछि लाग्यो क्या यार। सो त यो गाइस अब बाटोतिर भेट्यौँ है त।
पक्कर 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 पक्कर
माथि चाहिँ काली खोस्रो खोस्रो गरेर यहाँ पनि छ नि क्या,
त्यता होइन माथि गएको
यता तल पनि झरेका हुन् के होइन र एक दुइटा। अनि त्यही हो, अब बाटोतिर भेटौँ त, के कसो हुन्छ हेर्नुहोस्।
उहाँ
एउटा टिप्परले पनि रोकेको छैन किन?
खै के भएको, हाम्रो दिन बिग्रियो कि तिनीहरूको बिग्रियो?
हाम्रो दिन त बिग्रिएको छैन होला, तिनीहरूकै बिग्रिया हो।
हाम्रो दिन राम्रै छ,
अनि चाहिँ अब चाहिँ आउँदैछ अझै एउटा टिप्पर, तिनजनालाई चाहिँ लैजान्छ नि भन्ने कुरा हो, किनकि तिनजना हाल्छ कि हाल्दैन होला।
हाल्न पऱ्यो नि त्यसले, त्यत्रो ठुलो हुन्छ त यार।
कसले बोकेर आएको मान्छे
अब हालेन भने त भ्लग होइन गरे गरे चाहिँ हुन्छ, हाल्यो भने टिप्परमै भ्लग गरिदिन्छु मैले फेरि।
मान्छे बोकेर आएको गर्नुपर्छ।
केटाहरू गएको मलाई त देउला
ल यहीँ रोकौँ, यहीँ बसेर नि हो कि।
लामा हात कसका खानु ल हात दिया है।
तिमीहरू
एक्लै आएको भए त देखाइदिन्छ।
दुईजना आँखा
आँखा केर आउन चाहिँ ओ खै के गर्छ, रोक्छ कि
एक्लै आहा
खिलाउँछु भन।
रोक्दैन, कसरी गर्छन् अरे? यस्तो यस्तो हो कि यस्तो यस्तो हो।
यस्तो हात हात दिए मात्र हुन्छ कि
अब आउन त आँखा के खै के गर्छ, कतिको कतिको उसो आँखा, म त रोकिदिन्छु।
सोध्छ
अब के हुन्छ खै के हेर्न सक्छ।
ए माथि चोकसम्म।
माथि चोकसम्म
हजुर
ल फाइनल्ली फाइनल्ली ल जाम जाम।
चलो
आइ पनि सक्यो। यहाँ माथि सम्ममा रोक्छ चाहिँ अहिले चाहिँ टिप्पर। कस्तो लागिरहेको?
हिँड्न पऱ्यो होइन, एकदम ठिक लागिरहेको। तर यहाँभन्दा रफ्तार त म हिँड्थेँ होला होइन।
कतिको कतिको गर्मी भएको।
गर्मी त कहाँ कहाँबाट पसिना छुट्यो मलाई मात्र थाहा।
अनि चाहिँ अब चाहिँ माथि निस्किन लागिरहेको छ। माथिसम्ममा चाहिँ रोकिन्छ, उता जाने हो फेरि।
के छ र के आगो लगाइदिने हो त
खै धेरै भ्लगमा अनि आगो लगाइदिने
अहिले बुढा डढ्दैन।
Thank you है दाइ।
Thank
लास्टै जोड्नु भयो। Thank you है दाइ। दाजु कसरी जोड्नु आएको फाइनल्ली। ल यो टिप्परले चाहिँ ल्यायो, पछाडि नम्बर प्लेट नै हुन्छ।
फोन गरिदिउँ माथि।
ए माथि 20 48
तल गुन्डिन्छ भने।
20:48 है। अब चाहिँ अब गाउँतिर जाने बेलामा भेटौँला है त, तल गइन्छ अनि गाउँतिर जाने बेलामा भेटौँला है त। सो गाइस म चाहिँ ट्याक्क फाइनल्ली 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 घर पनि आइसकेँ। अनि लास्ट दुःख भयो किनकि त्यहीँदेखि यहाँ हिँड्दा पनि दुःख भयो, अझ टिप्परमा नआएको भए त कति दुःख हुन्थ्यो किनकि त्यत्रो बाटो आयो। अनि चाहिँ मेरो हालत हेर्न सक्नुहुन्छ अहिले त्यहाँ पल्तिर गएपछि आउँछ है। यहाँ चाहिँ अलिक घाम लागेको छ, सो त्यही कारणले अब मेरो हालत हेर्नुहोस् है त कस्तो भयो। त्यही भएर यिनी लुगा लाएर गएको ठिकै त गरेँ किनकि अनि त्यही पनि धुलोले चाहिँ एकदमै एकदमै अति चाहिँ गह्रो, टिप्परमा आउँदा नि भित्र पनि धुलो हुन्छ। सो त्यही कारणले अनि मेरो हालत पुरै खुट्टा त नचिनिने भयो किनकि झौझो भयो। अनि आमालाई चबाउँदै आएको किनकि त्यहाँ चोकमा चाहिँ हानेर झारेको थिएँ। अनि चाहिँ सबैले खाऊँ न त भन्ने कुरा भयो। अनि चाहिँ ट्याक्क खाँदै आएको। अनि चाहिँ दाइ पनि गइसक्नु भयो। अनि दुईवटा दाइ चाहिँ जानुभयो। अनि चाहिँ भोलिको भ्लग चाहिँ क्रिकेट खेलेको आउँछ होला सायद पनि, किनकि गेम खेल्न आउने कुरा छ। अनि चाहिँ गेम खेलेको आउँछ होला सायद पनि। के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि मम्मीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुने रहेछ। पहिला चाहिँ खुट्टा धुन्छु मैले चाहिँ, किनकि यस्तो हालत भएको नि, हिजो किनेको नयाँ चप्पल यस्तो भएको नि कि। अनि चाहिँ ट्याक्क खुट्टा सुट्टा धोएर मुख सुख धोएर यस्तो धुलो भयो नि सायद जिन्दगी जानु आउने भयो, किनकि यति धुलो त कहिले पनि भन्दैन। टिप्परमा आउँदा नि यति धुलो भयो यति धुलो भयो कुरै नगर्नु। अनि चाहिँ मम्मी के छ मस्त मोबाइल हेर्दै बस्न, कति धुलो भयो छ्या।
म जानु भनेको।
तपाईँले त जानु भन्नु होइन के अरे, त्यही पनि
कहाँ गएर आएको?
यस्तो सर्दै
किन?
दाइको काम थियो त्यही भएर यस्तो धुलो भइजान्छ। आइज पोलो कि त त्यहाँसम्म त टिप्पर आएको अझ उहाँदेखि बिरोटादेखि।
ठिक त भयो नि, धुलो खान गएकोलाई खान त पऱ्यो नि।
अँ धुलो खानालाई यस्तो धुलो भइएको थियो नि, खुट्टा त धोएर आएर अहिले चाहिँ यस्तो च्याक्क भएको, नभए चाहिँ कस्तो थियो भने त अगाडि भ्लगमा हेरिसक्नु भयो। अनि चाहिँ ट्याक्क अब चाहिँ
के खाएको त?
ल ऊ त्यहाँ चोकमा आएर ढुङ्गाले हानेर उहाँ माथि थियो झारेर अनि चाहिँ ट्याक्क आएको।
कहाँ भेटियो?
बाउ चाहिँ खै त
जानु त पाइँदैन।
र अनि त्यही गाइज अब चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि चिया खाइन्छ होला, अनि एकछिनमा भेटौँला है त गाइज। गाइज म चाहिँ घर नि आइसकेँ। अनि चाहिँ हाम्रो मम्मीले चाहिँ डराएर अनि बाख्रा थुनिदिइसक्नु भयो, किनकि अनि गाउँमा चाहिँ बाघ आएको छ, एउटा उता लाग्यो एउटा यता लाग्यो भनेर अनि फोन आइसक्यो। उहाँलाई चाहिँ एकदम खबरी मान्छे चाहिँ अनि आइहाल्छ। अनि चाहिँ ट्याक्क अनि ट्याक्क म चाहिँ बाघ हेर्न हिँड्न लागेको।
आउनु त पऱ्यो नि, मैले त बाख्रा पालेको छु नि। चिया खाने होइन?
तपाईँहरू गर्नु नि, म बाघ हेरेर आउँछु।
अनि अब घाँस काट्न जानु पऱ्यो।
अब चाहिँ ट्याक्क म चाहिँ हिँडिसकेँ। अनि यहीँ पल्तिर अगाडि बाघ आएको चाहिँ अनि अब चाहिँ म चाहिँ बाघसित अनि पुरै अनि रमाइलो गरेर आउँछु। अनि बाँचेछु भने आउँछु, नभए चाहिँ उतै बस्छु। भ्लग हेरिराख्नुहोस् अब के कसो हुन्छ। अनि चाहिँ सिरियसली भने अब किनकि अनि मजाक चाहिँ गरे होइन। अनि यहाँ भन्ने कुरा गर्न थियो। अनि चाहिँ सन्चै हुनुहुन्छ दाजु भनिदिने हो कि मैले त फेरि रमाइलो गरिदिने हो कि, किनकि बाघ आयो भनेर नि डराउँछु र म, त्यस्ता बाघ त मेरो साथीभाइ हुन्। हुन्छ हावा लागेको डर त लाग्छ जे भयो नि। अनि सो अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि चाहिँ केही पनि छैन, डरपोकहरू यो गाउँका सबै डरपोक हुन्, म मात्र हो कि नडराउने। पाँखुरदेखि उता लगाएर म बाघसितै लडिदिन्छु, बाँचिन्छु भने भ्लग आउँछ, बाँचिन्छु भने चाहिँ भ्लग आउन्न। अनि कसले इटी हानिदिन्छ, कसैले पनि जाने नि यो गाउँमा इटी हान्न। अनि चाहिँ यहाँ पाँखुरी हो भने चाहिँ अनि त्यतिकै हो कि साँच्चीकै हो त थाहा होइन। अनि भन्न चाहिँ भन्नको फोन रहेछ, देख्न चाहिँ आफू देखेन नि। त्यही कारणले अब अलि ठुलै दाउरो लिएर जान्छु, यो लिएर गएपछि त मर्छ। यो चाहिँ अलिक गरौँ। अनि चाहिँ यहाँ हेर्नु कस्तो राम्रो फुल हो यार, होइन डर त लाग्दैन त्यही पनि। अनि चाहिँ त्यही पनि यसो भेटिहाल्यो भने चाहिँ हान्दै मान्ने पनि जस्तो हुन्छ कि। सो त्यही कारणले अब चाहिँ म चाहिँ हिँडिसकेको बाघ निरीक्षण गर्न। सो अब हेर्नुहोस् है त हुन्छ। म चाहिँ ट्याक्क यहाँ पनि आइसकेँ। अनि ऊ त्यहीँ हो पाँखुरी भनेर चाहिँ ऊ त्यहाँ चाहिँ बुटो देख्नु भएको नि। सो त्यही हो। केही सुन्ने छैन, त्यत्तिकै जे पायो त्यही बोलेर मैले यत्रो दाउरो बोक्न त्यत्तिकै भयो नि, किनकि अब चाहिँ होला चाहिँ भनेर आएको म त्यत्तिकै लाग्यो कि मलाई चाहिँ हल्ला चाहिँ। यहाँ मैले हानिदिन्छु गएर, मलाई चाहिँ आयो जोस पनि चल्यो। त्यत्तिकै गाउँमा हल्ला फिजाइदिएर अनि चाहिँ म चाहिँ यस्तो गरेर यत्रो मुढो लिएर आएको थिएँ कि, अनि यत्रो हानिदिन्छु भनेर गरिदिन्छु भनेर आएको थिएँ। अनि कोही पनि हुन्छ या केही पनि हुन्छ। त्यत्तिकै रहेछ। अनि चाहिँ बेलौटी झरे आएछ, अम्बा झरे आएछ, खाइदिन्छु र जान्छु। अनि मैले चिया पनि खान त्यत्तिकै हो। अनि चाहिँ यहाँ चाहिँ पोल्तिर आन्टीकोमा आएको थिएँ, किनकि त्यत्तिकै साँच्चीकै हो कि भन्ने भएको थियो, त्यत्तिकै रहेछ। अनि मजाकै मजाक कहाँ म माथि प्र्याङ्क हो, मैले अरूलाई प्र्याङ्क गर्थेँ, मलाई चाहिँ प्र्याङ्क हानिदियो कसले। बहुत मिठो भयो यो चाहिँ, किनकि पछिको बेलौरी हो नि, अब चाहिँ बेलौरी पाइन्न क्या। हेर्नुहोस् त क्या दामी हो। अझै छन् बुढामा चाहिँ धार्न झ्याउ आयो। अनि चाहिँ यत्तिकै आएको। मैले त यही यस्तैले हानेर मारिदिन्छु कि पागला त, जा बाघको कुरा गर्नुहुन्छ। सबैको दाइ भाइ होइन जे भन्नुहुन्छ नि, साथी जे भन्नुहुन्छ नि त्यत्तिकै निडर छैन कि हिँडिदिन्छ। अहिले बाघ आयो भनेर मतलबै छैन, म गइदिएर आएँ नि त्यहाँ नि। अनि मेरो त यति छिटो घाम पनि हुँदा डुबेको छैन।
त्यत्तिकै।
त्यसै त कसरी भन्नु?
अँ अनि म पाखुरीदेखि होइन, अनि यहीँ भ्लग हेर्नु भोलि थाहा हुन्छ। अनि म पाखुरीदेखि त्यहाँ खाने पाखुरी,
त्यस्तो नि कोही लुक्न पनि त पायो नि, त्यहाँ देखिन्छ र।
अनि यत्रो मुढो त आँपको मुढो थियो नि, अनि आँपको मुढो ढ्याम्मै यहाँ फालेँ होइन। अनि त्यहाँबाट उता गएर त्यहाँको
कहाँको आँपको मुढो? बाटा त्यहाँ
नै
कि दाउरो बाटा
दाउरा थियो नि त्यहाँ चिरेका, एउटा दाउरा ल ड्याम्मै हानिदिएँ।
के त दिदी त
अँ केही पनि होइन त्यत्तिकै
नभइकन त भन्नु नि मान्छे भयो।
त्यत्तिकै जे पाएको थिएँ। यहाँ चाहिँ मलाई चाहिँ उल्टै प्र्याङ्क हानिदिएँ। अनि चाहिँ म नभए चाहिँ कहाँ त तपाईँहरूले पनि देख्नुभयो होला नि भिडियोमा। अनि उहाँदेखि त्यत्रो बाघ आयो भनेर होइन हैछ कि भनेर रियलमै बाघ देखाइदिन्छु होइन भनेर सोचेको थिएँ, केही पनि होइन होइन। यत्तिकै हावाचालमा होइन, होइन यत्तिकै विश्वास पनि छैन यार। उहाँ जो यति छिटो बाख्रा थुन्ने मान्छे, उहाँ घाम पनि डुबेको छैन। हामीले चाहिँ घाम डुबेर अँध्यारो हुने बेलामा थुन्थ्यौँ। अनि चाहिँ आज चाहिँ अरूको भरमा बाघ आयो भनेर अनि सिधै बाख्रा खाएर थुनिदिनु हो। अनि चाहिँ त्यही हो। अब बेलौती खान्छु, बेलौती चाहिँ पाएँ जे भयो नि।
अम्बा भन्छन् नि, बेलौती भन्छन्।
नेपालीमा बेलौती, इङ्ग्लिसमा अम्बा।
अँ
खत्रै हो नि म चाहिँ। उहाँ नै हो, ओ तपाईँ नै हो डराएर यता आउने।
होइन गएको फेरि यति
म तपाईँको बारीमा पुगेर आएँ,
है त भाइ।
बाघ भएको बेला त म यहाँ बाँचेर आउँथेँ र।
गायत्री कमला दिदीले त्यही घाँस काटेछन् कि?
त्यही घाँस काटेछन्, त्यहाँ त दाउरा काटेछन्,
मलाई माइलो आले है फोन गर्नु
कसले दाउरा काटे? ए उस कहाँ के अरे दिने दाइ कहाँ फेरि ऊ काटेछन्, खल्लुकहरू काटेछन् दिनामन दाइ कहाँ।
दिना भन्दै
त्यही त त्यत्रा खल्लुकहरू काटेछन्, त्यही मान्छे छन्, कोही पनि छैन।
मलाई माइलो आले
अनि तपाईँको त आँप चिरेछ नि, आँपको दाउरो पनि यहाँ काल्नुमा उसमा फालेर नि आएँ। त्यत्तिकै उहाँ त एक्लै पुगेर आएँ, त्यही पनि केही नि छैन।
म त्यही बाटो आएँ कि हामीले थाहा पाएन, जीवन दाइ र म आएका हम उताबाट सही गर्न भन्दै अन्त म जान्छु के
त्यही त मैले सोधेको थिएँ, केही पनि छैन, केही पनि छैन भन्नु त। सो त्यही हो गाइस, अब चाहिँ एकछिनमा भेटौँ त।
केही देखेनन् केटाहरूले, खै खस्रो खुस्रो गरेको थाहा पाउन।
म चाहिँ ट्याक्क यत्र बेर चाहिँ दाईको भ्लग हेर्दै बसिरहेको थिएँ, किनकि जान पाइनँ नि सो त्यही कारणले। अनि चाहिँ म चाहिँ एकदमै एकदमै मिस गरिरहेको छु भ्लग हेर्नु छ भने नि थाहा भइहाल्छ जो। अनि चाहिँ म चाहिँ यस्तो अब प्रब्लमले गर्दाखेरि चाहिँ जान पाइनँ अहिले चाहिँ। अनि ट्याक्क भ्लग हेरेको एकदमै एकदमै रमाइलो पनि लाग्यो, किनकि त्यो रमाइलोमा हामी दुईजना चाहिँ छुटेको छौँ, किनकि अब कतिवटामा त छुट्ने हो, त्यो त निदो भएन। सो त्यही कारणले अब छुटेको चाहिँ छौँ त्यो उसमा चाहिँ मोमेन्टमा चाहिँ। अनि यहाँ जस्तै म चाहिँ अलि टाढा पनि छौँ, अब उतै पोखरा भएको भए त छुट्दैन पनि होला पनि सायद पनि। अब सबै कुराहरू पनि हेर्न पऱ्यो अब। सो त्यही कारणले अनि भ्लग चाहिँ हेरेर भ्याएपछि चाहिँ बल्ल भ्लग गर्ने मुड आयो, किनकि भ्लग आएपछि चाहिँ मैले हेर्छु हेर्छु डेली चाहिँ मैले हेर्छु हेर्छु कि सायद कति मान्छे हुन्छ अनि दाइलाई भेटेर आएपछि चाहिँ ए यस्तोमा उस भन्ने हुन्छ। तर मलाई चाहिँ क्रेजी फ्यामिली भनेपछि चाहिँ छुट्टै थियो कि होइन, चाहे त्यो नजिकै भए पनि मैले भ्लग हेरेकै हुन्छु, पुरानो भिडियोहरू भयो भने हेरेकै हुन्छु। अब भ्लग त छोडिदिन्छु, आफू जाँदा नि मैले भ्लग हेरेकै थिएँ कि। अनि चाहिँ आफूसित भ्लग गर्दा नि अब त्यो ह्या आफू भएको नि के हेर्ने भन्नुहुन्छ नि कोही कोही बेला त। अनि तर चाहिँ मलाई चाहिँ एकदमै किन किन हेर्न मन लागेको मन लागि गर्छ। अनि चाहिँ अरू भएन भने नि अनि पुरानो भयो भने पुरानो पुरानो भिडियोहरू हेरेको भयो भने हेरिदिने कि। अनि त्यही कारणले अनि चाहिँ ट्याक्क भ्लग चाहिँ हेरेर भ्याइसकेँ। अनि चाहिँ अनि अब को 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 आउँछ हेरिरहन्छु। अनि त्यही हो अब अनि जो जोको आउँछ हेरिरहन्छु। क्रेजी फ्यामिली बाहेक चाहिँ मैले चाहिँ झ्याप्प अरूको चाहिँ अनि उही कहिलेकाहीँ अब केही भयो भने चाहिँ हेर्छु। अनि चाहिँ नभए चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ कसैले को पनि हेर्दिनँ। अनि अनिल सुनार दाईको कहिलेकाहीँ अनि दुई चारजनाको चाहिँ हेर्छु। अनि फेरि ट्याक्क अहिले चाहिँ भ्लग हेरेर भ्याएपछि चाहिँ ट्याक्क पुरै घाम पनि डुबिसक्यो कि ट्याक्क पुरै कोही पनि छैन घर पनि। अनि चाहिँ ट्याक्क चाहिँ भ्लग गर्दै बस्छु भनेर बस्छु। अब धेरै मिनट पनि पुगेन होला सायद पनि, पुग्न चाहिँ पुगेछ। अब चाहिँ 15 मिनट 20 मिनटको पुगेर चाहिँ मलाई मजै आउन्न, किन किन तपाईँहरूले चाहिँ छोटो भ्लग हाल छोटो भ्लग हाल भन्नुहुन्छ। अनि चाहिँ मलाई चाहिँ बानी पुरै होला। अनि त्यहाँदेखि उकालो उकालो निस्किने टाइममा चाहिँ अनि त्यहाँ चाहिँ थियौँ, त्यहाँदेखि यता आइसकेको थियौँ। अनि चाहिँ यत्रो बाटो घुमेर लगभग हामीलाई चाहिँ लगभग भन्दा नि अझै आधी घन्टा एक घन्टा जस्तो लाग्थ्यो। अनि लगभग 5 मिनट 10 मिनटमै ल्याइदियो। अनि चाहिँ यो चप्पल चाहिँ एकदमै एकदमै के अनि यस्तो हैछ नि, यस्तो बेकार हैछ नि यो चप्पल। अनि मेरो खुट्टा हेर्नुहुन्छ, अनि खुट्टा चाहिँ यहाँ यस्तो भएको कि यो फोहोर परेर अनि खुट्टा चाहिँ माइन्ड नगरिदिनु, किनकि मैले चाहिँ खुट्टा धोएको थिएँ, पुरै फुटेको के त धुलोमा हिँड्नै हुन्न मलाई चाहिँ। अनि चाहिँ अनि त्यही पनि अब जुत्ता लाएर झ्याउ हुन्छ भनेर चाहिँ चप्पल लाएर गयो। अहिले चाहिँ खुट्टा चाहिँ नयाँ चप्पलले होला यस्तो भएको नि, यो चाहिँ लाउनै मन थिएन, यो त फालिदिउँ नि रिस उठिरहेको थियो। अनि चाहिँ घर फेरि कोही पनि छैन। अनि फेरि ट्याक्क अहिले चाहिँ भ्लग हानेको यसो अनि दुई चारवटा कुराहरू भन्छु हजुरहरूको सामु भनेर चाहिँ। अनि चाहिँ अनि ट्याक्क अहिले चाहिँ फ्रेस भएर चाहिँ बल्ल भ्लग हेरेपछि चाहिँ अलि फ्रेस हुन्छु। अनि सो त्यही कारणले अरू मुड अफ भए पनि दाइको भ्लग हेरेपछि चाहिँ म फ्रेसै हुन्छु कि। अनि चाहिँ सो त्यही कारणले अब चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि मम्मीहरू पनि आउनु आएन, अब एकचोटि अब मम्मी आएपछि भेटौँला है त। अब कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त। Let's see guys. म चाहिँ ट्याक्क एडिटहरू अलिअलि हानेर मात्र भ्याएँ, किनकि अलिअलि हेरेको थिएँ, मिलाउँदै थिएँ। अनि चाहिँ ट्याक्क चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि म त भ्लग गरेछु गरेछु लगभग 1 घन्टा पुग्न लागिसक्यो कि, लगभग 1 घन्टा पुग्नै लागेको थियो। अनि चाहिँ काटकुट गरेर धेरै मिलाएर लगभग पनि 12-15 मिनट त अझै हालिनँ कि मैले, किनकि त्यो भ्लगहरू सोध्नुभयो होला नि तपाईँहरूले चाहिँ यत्रो लामो भ्लग अनि त्यही पनि झ्याउ लाग्छ भन्नुहुन्छ होला नि। भ्लग पुरै हेर्नुहोस् अनि मजा आउँछ बल्ल है त। अनि यो चाहिँ मैले अगाडिको क्लिपहरू पनि हाल्छु जो, अनि भ्लग पुरै हेर्नुहोस् कि, अनि फुल हेर्नुहोस्। अनि चाहिँ त्यहाँ सबै छ कि, अनि सबै रमाइलो कुरा, अनि त्यहाँबाट अनि सबै कुराहरू छ, अनि हेर्नुहोस्। अनि चाहिँ ट्याक्क अनि चाहिँ बाघ आयो भनेर चाहिँ साँच्चीकै रहेछ। अनि चाहिँ पछिबाट चाहिँ म पछिबाट मम्मीहरू चाहिँ त्यहाँ जानुभएको। अनि चाहिँ मम्मीहरूले चाहिँ त्यहाँ माथि गएको यताउति हल्ला गरेको थियो भन्दै हुनुहुन्थ्यो। अनि साँच्चीकै चाहिँ भइसक्यो सायद पनि, मैले चाहिँ देख्न चाहिँ देखिनँ। अनि त्यत्रो त्यहीँ हुँदा हुँदै उति चाँडै फोन गर्ने बित्तिकै चाहिँ गएको जान चाहिँ अब के निदो र अब नदेखिन नि त पार्नु। सो त्यही कारणले अनि चाहिँ आजको भिडियो चाहिँ अलि लङ लङ चाहिँ भयो, किनकि अब त्यत्रो हेर्ने ओर्ने गरेको त भिडियो चाहिँ बन्दैन जस्तो मानेको थिएँ। अनि आयो लास्टमा त लगभग 1 घन्टाभन्दा धेरै हुन लागिसकेको रहेछ। अनि चाहिँ काटेर ओरेर मिलाएँ। अनि चाहिँ मम्मीले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ,
मम्मीले आज यहाँ विशेष रोटी बनाउनु ल।
रोटी बनाउँदै हुनुहुन्छ। उहाँको चाहिँ खाना पकाउने बेलामा नि मोबाइल, अनि खाना नपकाउने बेलामा नि मोबाइल they नदियो नि। अहिले आउँदा नि मोबाइल चलाएर बस्न थियो, अनि खाना पकाउँदा नि अहिले मोबाइल चलाइरहनु भएको।
मैले आफ्नो कामको साथसाथै मोबाइल पनि त चलाउँछु नि, मैले काम बिगारेको छैन।
काम त बिगार्नु होइन, किन हो यस्तो एक्टिभ मोबाइलमा?
मोबाइलमा यस्तो हुन्छ नि, मोबाइल हेरिरहेपछि
उहाँको यहाँ हेर्नुहुन्छ, उहाँका टिकटक कतिवटा जान्छन् अनि मैले देखाउँछु है त। अनि मैले चाहिँ प्राइभेटमा हाल्दा हाल्दा ढिक्क हुन्छ, उहाँले चाहिँ होइन के के बनाउनुहुन्छ। अनि चाहिँ होइन प्राइभेटमा हाल्दा हाल्दा ठिक्क हुन्छ, यहाँ भ्याइँदै भ्याइँदैन कि अझ प्राइभेटमा हालेका त कति हो कति छन्।
छन् उहाँ अलि टिकटकर भन्नु नि त।
होइन अनि चाहिँ अलि उहाँ चाहिँ टिकटकहरूमा चाहिँ अलि एक्टिभ जो हुनुहुन्छ, अनि उहाँ चाहिँ जस्तो भए पनि बनाउनुहुन्छ, बनाउन चाहिँ अनि चाहिँ त्यही हो। अनि राम्रो बनाम सँगै बनाऊँ भन्ने मान्नुहुन्न, होइन अनि आफै एक्लै एक्लै कहाँ कहाँ गएका बेला बनाउनुहुन्छ अनि हाल्नुहुन्छ, अनि चाहिँ अनि एक्लो एक्लो गर्नुहुन्छ। अनि चाहिँ
रोटी बनाएर खान पनि त दिन्छु नि।
मसित टिकटक बनाउनु भन्दाखेरि चाहिँ पर्दैन बनाउने होइन भन्नुहुन्छ, किन?
कहिले बनाउनु भने
अनि बनाउँछु कहिले भन्नु त?
बनाऊँ भनेर मम्मी आउनुहोस् भन्नुपर्छ नि।
अनि हजुर हो नि टिकटकमा एक्टिभ भएको, म त होइन नि,
अनि म टिकटक बनाउने बेला हजुर फेरि कहाँ जानुहुन्छ नि त।
म कहीँ पनि गएको छैन। अब भोलि चाहिँ उहाँ चाहिँ घरै हुनुहुन्छ, म चाहिँ अब एकतिर एकतिर हिँड्छु। अनि यस्तै छ तालामाला चाहिँ। अनि चाहिँ हाम्रो चाहिँ उहाँहरू चाहिँ रोटी बनाउनुहुन्छ अरे, अब चाहिँ खाइहाल्ने भन्नुहुन्छ।
ल अब यहाँ रोटी बनाउँछु र खाइहाल्ने।
अनि चाहिँ यत्रो भैँसी चाहिँ
हाम्रो भैँसीको दुध।
अनि चाहिँ त्यही हो। अब भिडियो चाहिँ लङ लङ जो भएको, किनकि सर्ट चाहिँ भएको छैन। अनि चाहिँ अनि जे होस् माया गरिदिइराख्नुहोस्, अनि साथ सपोर्ट देखाइदिइराख्नुहोस्, किनकि हजुरहरूकै लागि भएन चाहिँ लङ भिडियो ल्याएको। अनि हजुरहरूले लङ भिडियो लगभग फुल हेरिदिनु भयो भने चाहिँ अनि चाँडै पनि वाच टाइमहरू बढ्ने, मोनिटाइजहरू हुने चाहिँ हुन्छ।
अब फुलहरू मन पर्दैन ह्यान त्यान भन्नुहुन्छ। अनि जे होस् अब राम्रै छ भिडियो चाहिँ, जे होस् राम्रै छ लाग्छ मलाई पनि। अनि जे होस् रमाइलो छ, फनवाला छ, किनकि अनि सबै अनि यताउति बाटोहरूको अनि सबै मिलाएर हालेको छु। अब कस्तो लाग्छ हजुरहरूको त्यो त अनि हजुरहरूको उसो, त्यही पनि अब मैले चाहिँ बनाउने मात्रै काम हो नि। सो हजुरहरूले साथ सपोर्ट देखाइदिन्छ है, अनि साथ सपोर्ट देखाइरहनुहोस्। हजुरहरूले चाहिँ प्र्याङ्क भिडियो चाहियो, प्र्याङ्क भिडियो चाहियो भन्नुभएको छ नि होइन। प्र्याङ्क चाहिँ गर्नलाई अहिले चाहिँ अलि अलि उस भएको छ। अब एक दुई दिनमा चाहिँ मन मिलाएर गर्नेछु। अनि चाहिँ त्यही हो। अब आजको भ्लग चाहिँ यतैतिर इन्ड गरौँ, किनकि धेरै लामो भयो भने मजा पनि आउन्न। अब एक घन्टै जो हेर्न त हजुरहरूलाई पनि झ्याउ लाग्दो सायद पनि, अब काटी काटी त हेर्नुहुन्छ होला सायद पनि जम्मैले जो। अनि सबैले अब नहेर्नुमा भने अब अलिकतिले बिगेस्ट फ्यानले चाहिँ हेर्नुहुन्छ मेरो चाहिँ भ्लग चाहिँ, अनि नकाटिकन नि हेर्नुहुन्छ होला खाना खाँदा ओर्दा। अनि चाहिँ मैले पनि हेर्छु दाइहरूको, अनि मैले त काटेर हेर्दिनँ, हजुरहरू चाहिँ के हेर्नुहुन्छ त थाहा भएन। अनि चाहिँ भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ आजको भिडियो चाहिँ अलि लङै लङ भयो अनि भनिरहेको छु। अनि चाहिँ अनि त्यसको लागि चाहिँ अलि अनि अब चाहिँ कम कम भिडियोहरू बनाउँछु, तर चाहिँ थोरै थोरै अनि खिचेर अनि 30 सेकेन्ड 40 सेकेन्ड खिचेर भयो भने राम्रो राम्रो भिडियोहरू बनाउँछु। अनि अब यो भिडियो चाहिँ माया गरिदिइराख्नुहोस्। अनि भिडियो के कस्तो लाग्यो भनिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि आजको भिडियो यतैतिर इन्ड गर्छु। Thanks for watching my video, love you all guys. Jay Nepal.